म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मन्त्री भइसकेपछि मैले सबभन्दा पहिले सबै महाशाखा प्रमुखहरूको बैठक र सचिवज्यूलाई पनि राखेर पहिलो कुरा चाहिँ त्यही भनेको थिएँ। मलाई लाग्छ हाम्रो प्रवक्ताज्यूलाई याद होला, नाम जे छ श्रम रोजगार, त्यो श्रम रोजगार नै हुनु पर्यो, त्यो पनि आन्तरिक श्रम र रोजगार नै हुनु पर्यो हाम्रो फोकस। मतलब हामीले श्रमलाई चाहिँ परिष्कृत बनाउनु पर्छ, श्रमलाई चाहिँ मर्यादित बनाउनु पर्छ, श्रमलाई चाहिँ सुरक्षित बनाउनु पर्छ र यो आन्तरिक श्रमलाई नै प्रवर्धन गर्नुपर्छ, आन्तरिक रोजगारलाई नै प्रवर्धन गर्नुपर्छ र आन्तरिक जुन हाम्रो रोजगारीका अवसरहरू छन् त्यसलाई नै हामीले खोजेर बढाउनु पर्ने हुन्छ। कुनै पनि विकसित देशहरूको मेरुदण्ड नै आन्तरिक रोजगार नै हो। जहिलेसम्म हाम्रो देशको प्रोडक्सन बढ्दैन, हाम्रो आन्तरिक रोजगारहरू बढ्दैनन्, तबसम्म जुन समस्याहरू देशमा यो रोजगार सम्बन्धी, श्रम सम्बन्धी आएका छन् तिनीहरू जाँदैनन्। र त्यसको पनि मेरुदण्ड के हुन्छ भने एजुकेसन हुँदो रहेछ, कि पढाइ हुँदो रहेछ। जबसम्म शैक्षिक गुणस्तर बढ्दैन, जबसम्म स्किल बढ्दैन, सिप बढ्दैन, तबसम्म चाहिँ तपाईँको के छ भने जनताको सिप नबढेपछि श्रम चाहिँ अलिकति क्वालिटी श्रम र श्रमका अवसरहरू चाहिँ खुल्दैनन् बजारमा। र अहिले नै धेरै साथीहरूले अघि नै भन्नुभयो, श्रमदातालाई श्रमिक क्वालिटीवाला पाइरहेको छैन, श्रमिकलाई चाहिँ श्रम पाइरहेको छैन, काम पाइरहेको छैन। यो दुईटा चाहिँ एकदम दुवैलाई चाहिँ एकअर्का चाहिएको हो, तर मिलाइदिने चाहिँ त्यो सिप चाहिँ भएन। त्यो दिने म यति तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यो जिम्मेवारी पनि यो मन्त्रालयको हो, त्यो इन्भाइरोमेन्ट पनि यही मन्त्रालयले बनाइदिनुपर्छ। र म त्यो डाइरेक्सनमा हाम्रो प्रवक्ताजीलाई ले भने जस्तै हामी त्यो डाइरेक्सनमा मुभ गरिसकेका छौँ र छिटै तपाईँले परिणाम देख्न सक्नुहुन्छ। एकैचोटि एकै वर्षमा 3 महिनामै चमत्कार चाहिँ हुँदैन। म तपाईँलाई यो पनि भन्न चाहेँ, जसरी भनिन्छ Rome was not built in a day, तपाईँले यति बुझौँ कि पहिलेका प्रयासहरूभन्दा हामी दोब्बर प्रयास स्पिडमा छौँ र म चाहिँ 100 मिटरको रेस होइन, म्याराथन लड्न प्रयास गर्दैछु। मतलब जति पनि डिसिजन्सहरू हामी लिन्छौँ सोचेर, विचार गरेर, सल्लाह लिएर, त्यही अनुरूप नै हजुरहरूलाई बोलाएर हजुरहरूको सल्लाह लिन खोज्या हो कि हामीले यदि स्टार्ट गरेका केही कुराहरू, हामीले सुरुवात गर्न खोजेका केही कुराहरू के हामी सही डाइरेक्सनमा छौँ तपाईँहरूको विचारमा, होइन? यो किनभने तपाईँहरू त विज्ञ हो नि, मेरो लागि त जो श्रम बिटमा काम गर्ने व्यक्ति जो वर्षौँदेखि यसैको बारेमा उत्थान गरिरहेछ, पीडितहरूको समस्या उजागर गरिरहेछन्, जसले समस्या सल्भ गर्नमा मद्दत गर्नुभएको छ भने उहाँहरू त एकदम, तपाईँहरू त एकदम मेरो लागि त के छ भने एउटा रिसोर्स पर्सनको रूपमा हुनुभयो। त मैले रिसोर्स पर्सनहरूबाट नै उनीहरूको कुरा बुझौँ न भन्ने कुरा नै हाम्रो आजको मूल हामीहरूलाई जोड्ने एउटा यो सन्दर्भ हो। अर्को कुरा भनेको आउने बित्तिकै मैले चाहिँ केही अब हामीले कुरा गर्दाखेरि मैले सबभन्दा पहिले सबै साथीहरूलाई के गरेँ सोधेको थिएँ भने हामीले तत्काल के गर्न सक्छौँ जसले गर्दा जनतासँग प्रत्यक्ष जोडिएका श्रम, रोजगार र सामाजिक सुरक्षाका समस्याहरूलाई हल गर्न सक्छौँ, जुनमा उनीहरू दुखी छन्, त्यो सल्भ भएर तत्काल राहत हुने कुराहरू छन्। त उहाँहरूको पनि सल्लाह सुझाव बुझियो र सबभन्दा पहिले त्यही भएर हामीले टोकन व्यवस्था खारिज गरेका हौँ। किनभने टोकन व्यवस्थाले गर्दाखेरि दुःख दिने मान्छेहरूले पहिले नै रिजर्भ गरेर राख्ने र त्यो बापत चाहिँ 10-15 हजार रुपियाँको त्यो ट्रेड गर्ने चलन रहेछ र त्यो पनि एकदम ठुलो सिन्डिकेट रहेछ, होइन? त्यो हटाएर हामीले के छ भने जनतालाई चाहिँ एक दिनमै श्रम रोजगार के यो श्रमिकहरूलाई जो जान चाहन्छन् उनीहरूलाई एक दिनमै अनलाइन व्यवस्था गरेर एक दिनमै बिना टोकन व्यवस्था गरेर खुला गरेका हौँ हामीले। त्यसकारणले पहिलो काम चाहिँ त्यही हामीले सुरुवात गर्नुको कारण नै त्यही हो। दोस्रो कुरा भनेको हामीले चाहिँ 100वटा हामीलाई यो जुन यो सरकारको चाहिँ 100वटा प्रायोरिटी कार्यक्रमहरू छन् त्योमा हाम्रा हेर्दाखेरि सरसर्ती कसैले बाहिरबाट हेऱ्यो भने धेरै कुरा नपरे जस्तो लाग्छ, तर हामीले त्योबाट चाहिँ टन्नै कुराहरू निकालेका छौँ र त्यही अनुसारले नै हामीले पहिलो दिन नै चाहिँ हामी कुन डाइरेक्सनमा जाँदैछौँ, कता पुग्दैछौँ भनेर एउटा क्ल्यारिटी चाहिँ दिने प्रयास गरेका थियौँ तपाईँहरूलाई नोटिसबाट। र त्योमा चाहिँ पहिलो चाहिँ त्यो थियो। दोस्रो चाहिँ के छ भने तालिमहरूलाई हामीले डिजिटल बनाएर अनलाइन कोर्सको माध्यमबाट हुन्छ र त्यसको परीक्षा पनि लिनु पर्यो कि फेरि स्किल दिएर मात्र भएन, ऊ चेक पनि हुनु पर्यो कि अनलाइन यति समय यसले भिडियो हेरेको छ कि छैन। यदि मानौँ कि हामीले 15 घन्टाको चाहिँ पुरै कोर्स बनाएका छौँ भने, यदि बनाउने डाइरेक्सनमा छौँ है, अहिले बनाइसकेका छैनौँ, बनाउने डाइरेक्सनमा छौँ र हामी त्यो तपाईँहरूसँग पनि सल्लाह लिँदैछौँ कि अनलाइन यदि कोर्स 15 घन्टाको हो भने उसले एटलिस्ट 14 घन्टा चाहिँ हेरेको छ कि छैन, अनि मात्र सर्टिफिकेट चाहिँ अनलाइनबाट जेनेरेट हुने हो। र त्यति भएर मात्र हुँदैन, उसको चाहिँ स्किल चाहिँ टेस्ट पनि हुनु पर्यो इन पर्सन। र त्यसपछि अर्को भनेको 1-2 घन्टाको ओरिएन्टेसन पनि हुनु पर्यो कि स्टिल उसलाई कुनै कन्फ्युजन छ भने उसले सोध्नु पर्यो कि। र हाम्रो यो त्यो फ्री हुनु पर्यो, त्यो सरकारको रिस्पोन्सिबिलिटी हो कि हाम्रो जनताहरू जो चाहिँ श्रमिक भएर रेमिटेन्स जो 1/3 हाम्रो के भन्छ बजेटको चाहिँ अहिलेको स्थितिमा जुन श्रमिककै पैसाबाट हाम्रो देश चलेको छ, वैदेशिक रोजगारको श्रमिकको पैसाबाट, हाम्रो रिस्पोन्सिबिलिटी हो कि उहाँलाई सहजता प्रदान गरिदिने, फेसिलिटेट गरिदिने र सजिलो बनाइदिने, गाह्रो बनाइदिने होइन। त्यही अनुरूप नै हामीले पिडिओटी ट्रेनिङलाई चाहिँ अनलाइन डाइरेक्सनमा लगेका छौँ र त्यो अझै सहजीकरणको लागि अहिले चाहिँ जुन 2100 बनाइएको पिडिओटी ट्रेनिङलाई चाहिँ हामीले पुनः 700 रुपियाँमा झारेका छौँ। अर्को भनेको एकदम इम्पोर्टेन्ट मेरो कन्सर्नको विषय थियो, किनभने म त हेल्थ ब्याकग्राउन्डको मान्छे होइन, मैले भर्खर 1-1.5 वर्ष पहिले 2 वर्ष पहिलेको नर्सिङ आन्दोलन चाहिँ देखेको मान्छे के। अब नर्सिङ आन्दोलनमा के देखियो भने सबैजनाले आन्दोलन चाहिँ एकदम व्यापक देशभर नै भयो, एकदम व्यापक रूपमा प्राइभेट मेडिकल कलेजका मान्छेहरूले अब केही भिडियोहरू पनि आए, त्यो त्यति राम्रो सुहाउने देखिएको थिएन। अनि जति आन्दोलन गरे पनि अन्तिममा सहमति चाहिँ 20,000मा भएर रहेछ। त मैले सबभन्दा पहिले हाम्रो महाशाखा प्रमुखहरूलाई के भने भने हामीसँग तहगत फिक्स गर्ने व्यवस्था छ कि छैन, मतलब अधिकृतलाई दिइरहेछ भने, अधिकृतलाई रिक्रुट कसैले गरिरहेछ भने अधिकृतको स्यालेरी दिनु पर्यो, उपसचिवलाई दिइरहेछ भने उपसचिव दिनु पर्यो। तपाईँहरूको फिल्डमा पनि त्यस्तै हो होइन। यदि तपाईँ पत्रकार हो भने तपाईँलाई यदि उपसचिवको पोजिसन दिएछ भने तपाईँले उपसचिवको सेवा सुविधा पाउनु पर्यो, अधिकृतको दिएछ भने अधिकृतको सेवा सुविधा पाउनु पर्यो र त्यो इन्स्योर गर्ने काम चाहिँ यही मन्त्रालयको हो। त पहिलो कुरा त सबै साथीहरू शान्त भए, बोलेनन् केही पनि होइन। नबोलेपछि फेरि मैले सोधेँ, अब यदि हामी बोल्दैनौँ यसको बारेमा भने यो मन्त्रालय किन राख्नु पर्यो त? अनि हाम्रो सचिवज्यूले एकदम राम्रो तरिकाले के बोल्नुभयो भने अहिलेसम्म मन्त्रालयले त्यो डाइरेक्सनमा सोचेकै रहेनछ, हामीले न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ 19,550 होइन, न्यूनतम पारिश्रमिक मात्र तोक्ने गरेका छौँ र त्यो अनुसारले हामी डेको निकालेका छौँ, आवरको निकालेका छौँ होइन, अरू केही गरेका छैनौँ। अब हामी त्यो डाइरेक्सनमा सोच्नुपर्छ। त मैले तुरन्तै के भनेको छु भने सचिवज्यूलाई छिटोभन्दा छिटो यसको चाहिँ कुन पोलिसी ल्याउने हो, कसरी ल्याउने हो, यसको स्ट्यान्डर्ड बनाउने हो कि यसको कार्यनीति बनाउने हो कि जे हुन्छ पोलिसीगत व्यवस्था हामी चाहिँ बोल्नु पर्यो। म अब नर्सिङकै इक्जाम्पल लिएको हुनाले एउटा पिसिएल नर्सले चाहिँ पाँचौँ तहको स्यालेरी पाउनु पर्यो। मेडिकल कलेजले के भन्छ त्यो मलाई थाहा छैन, तर मेरो विचारमा श्रम मन्त्रालयले के बोल्नु पर्यो भने पाउनुपर्छ। ब्याचलर नर्सिङ गरेको मान्छेले अधिकृत स्तरको स्यालेरी पाउनु पर्यो। मास्टर्स गरेको यदि तपाईँले टिचर लेक्चररको रूपमा उसले रिक्रुट गरिरहेछ भने उसले उपसचिव लेभलको तलब पनि पाउनु पर्यो, पद पनि पाउनु पर्यो, मर्यादा पनि पाउनु पर्यो, हेप्न भएन। चाहे त्यो डक्टर होस्, नर्स होस्, पारामेडिक्स होस् या जो होस्, ऊ सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, किनभने श्रमको चाहिँ सम्मान हो यो, श्रमको सम्मान हुनुपर्छ त्यो। र अर्को कुरा हामीले अर्को डाइरेक्सनमा पनि कुरा चलाएका छौँ। धेरै कुराहरू अब मैले एक दिनमै धेरै कुराहरू त्यहाँ गरेको छु कि हाम्रो मन्त्रालयमा। हाम्रो मन्त्रालय चाहिँ अहिले चाहिँ एकदम त्यो प्यानिक मोडमा भने पनि हुन्छ, एकदम स्पिडमा छ भने पनि हुन्छ होइन। हामीले पार्ट टाइम वर्करलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि गरेका छौँ होइन। त यो धेरै कुराहरू गरेको हुनाले उहाँहरूको आफ्नो तरिकाले कामहरू चलिरहेछन्। हामी छिटै नै तपाईँलाई यति विश्वास दिलाउन चाहन्छौँ, पार्ट टाइम वर्करको पे स्केल कति हुनुपर्छ, किन हामीले त्यो कमिटीलाई बोलाएर समेत मैले कुरा राखिसकेँ। कमिटीमा चाहिँ अन्यलता छ के कमिटीमा अन्यल त्यो फिक्स गर्ने कमिटी छ, हामीले त तोकेका छौँ आवर बेसिसमा भनेर 107 रुपियाँ भनेर मलाई जानुभएको छ, दिनको 700 कति छ होइन।
त्यसले चाहिँ सल्युसन गर्छ भनेर कुरा उहाँले राख्नु भएको छ। म सेटिस्फाइड छैन त्यो कुरामा। म यसको लागि सेपरेट कार्यविधि बनाउनु पर्छ पार्ट टाइम वर्करको लागि, हैन। यदि कुनै कफी सपमा कुनै विद्यार्थीले 2 घन्टा काम गर्छ भने उसको पेई कस्तो हुनुपर्छ, हैन। मलाई चाहिँ म पढिरहेको छु, काम पनि अर्को ठाउँमा गरिरहेको छु, तर स्टिल मलाई 3 घन्टा काम गर्न मन छ रातितिर भने मैले कति पे पाउनुपर्छ त्यो मलाई जानकारी हुनु पर्यो। योभन्दा कम उसले श्रमिकलाई दिन मिल्दैन भन्ने कुरा चाहिँ त्यो स्ट्यान्डर्डमा चाहिँ मन्त्रालय क्लियर हुनुपर्छ, हैन। त्यो कुरामा चाहिँ मन्त्रालय चाहिँ क्लियर हुनुपर्छ। अब दिने नदिने कुरा पछि मोनिटरिङ र इभ्यालुएसनको कुरा हो, तर मलाई सोध्नुभयो भने, मन्त्रालयलाई सोध्नुभयो भने मन्त्रालयलाई जानकारी छैन, मलाई थाहा भएन, हामीलाई केही थाहा छैन भनेर यदि भन्छ भने मन्त्रालयले काम गरे होइन भन्ने बुझ्नुपर्छ। त्यो एउटा कुरा हो। र अर्को भनेको हामीले योगदानमा आधारित सामाजिक एसएसएफको सोसल सेक्युरिटी फन्डको चाहिँ आज नै मैले 3 घन्टा मिटिङ गरेँ बिहान 8:30 बजेदेखि होइन 11:30 बजीसम्म। अहिले फेरि सुन्नुभयो फेरि 8:30, मेरो रुटिन अहिले 8 बजेदेखि रातिको 11 बजे हो है। त्यो कन्टिन्यू जहिलेदेखि मैले पद बहाल गरेको छु, मैले बिहान 8 बजे 8:15 बजे, धेरै लेट भयो भने 8:30 बजे। आज 8:30 किन भयो भने बिहान घरमा मान्छेहरू टन्नै आउनुभयो, फेरि कामकै सिलसिला थियो त्यो पनि, होइन। त मेरो एकदम कमिटमेन्ट के छ भने जसरी पनि म्याक्सिमम टाइम मन्त्रालय बिताउने हो, होइन। र जति सकिन्छ, मैले अघि नै भने Rome was not built in a day, एक दिनमा चमत्कार त हुनेवाला छैन। र म यति विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई, म म्याराथन रेस लड्न आएको हो, 100 मिटर छैन मेरो केही पनि। तर त्यसको पनि के छ भने मेरो अलिकति मेटिकुलस तरिकाले, किनभने जुन म्यान्डेटको साथमा जनताले विश्वास गरेको छ त्यही म्यान्डेटको साथमा काम गर्नु पर्यो र त्यही स्पिरिटको साथमा काम गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले हामी एसएसएफका साथीहरूसँग पनि एकदम त्यो दायरा कसरी अहिले 7 लाख लगभग मात्र आबद्ध हुनुहुन्छ, त्यो श्रमिक लगभग 22 लाख कसरी पुर्याउन सकिन्छ फर्मल सेक्टरलाई। अब त्यो हामीले एउटा उहाँहरूले हामीलाई सजेसन के दिनुभएको छ भने ऐनमा संशोधन गरेर त्यो रिन्यू गर्न लागि नै त्यो अर्थ मन्त्रालयसँग हाम्रो काम चाहिँ र इन्डस्ट्री मिनिस्ट्रीसँग त्यो संस्था रिन्यू गर्न लागि एसएसएफ चाहिन्छ भन्ने कुरा भयो भने त्यो एउटा पोइन्टमा कुरा भयो भने हुन्छ भनेर उहाँहरूबाट आएछ। म त्यही अनुसारले अर्थमन्त्रीज्यू र अहिले उद्योग मन्त्री चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, त्यो डाइरेक्सनमा कुरा अगाडि बढाएको छु। मेरो विचारमा छिटै हामी त्यसको चाहिँ समाधान गर्छौँ। अर्को भनेको यो समाधान योजना अन्तर्गत तपाईँको सबै गुनासा चाहिँ यो सबभन्दा ठुलो समस्या नै यो मन्त्रालयको के छ भने फरेन इम्प्लोइमेन्टसँग रिलेटेड गुनासाहरू छन्, ठगीहरू छन्। यसको व्यवस्थापन एकदम च्यालेन्जिङ छ। मैले विभागसँग मल्टिपल टाइम मिटिङ गरिसकेँ। आज पनि मिराजीलाई मैले डिजी साहेबलाई बोलाएर मिटिङ गर्न खोज्या हो, होइन। अब केही कारणले आज प्रधानमन्त्री कार्यालय दुईचोटि जानु पर्यो। हामी डाइरेक्सनको क्ल्यारिटी गरिरहेछौँ, हामी कुन डाइरेक्सनमा मुभ गर्ने भन्ने कुरा के, होइन। त्यो अनुसारले प्रधानमन्त्री र मेरो कुरा तारतम्यता मिल्नु पर्यो भन्ने कुरा मेरो मान्यता हो। त्यो मिटिङहरू र प्रदेश 2 को सांसदहरूसँग पनि मिटिङ भएको हुनाले त्यो समय त्यहाँ गएको हुनाले आज सायद मिटिङ हुन सकेन। स्टिल यदि उहाँ हुनुहुन्छ भने त म त एभाइलेबल नै छु, होइन। हामी त्यो डाइरेक्सनमा चाहिँ के गरिरहेछौँ भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ। फेरि तपाईँहरूलाई पनि म जानकारी दिइहालौँ, धेरै फाइलहरू जलेका छन् त्यहाँ सुने अनुसारले 40,000 केसेस छ कसैले भन्छ, कसैले 50,000 केसेस भन्छ, कसैले 18,000 केसेस भन्छ। अझै ट्राइब्युनलमा 300 उहाँले अघि भन्नुभयो है। यहाँ कन्फ्युजन धेरै कुराहरूको छ। म मन्त्री भएर आएपछि पनि म लुकाउन चाहदिनँ तपाईँहरूसँग, कन्फ्युजन धेरै छ। 40,000 पनि छ, 50,000 पनि छ, ट्राइब्युनलमा चाहिँ 300 छ भन्ने उहाँ कन्फर्म हुनुहुन्छ। त्यस कारणले त्यो अनुसारले हामीले कुरा त्यो सन्दर्भमा म जान बाँकी छ। र हामी एकदम क्लियर के छौँ भने त्यो केसेसहरूलाई कसरी कम गर्न सक्छौँ, त्यो मैले तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ कि 50,000 मतलब धेरै हो नि। कोही नर्मल मान्छेलाई नै सोध्यो भने त्यो के हो त्यो 50,000, त्यो डराउँछ कि 50,000 केसेस सायद छैन होला भन्ने एक्सपेक्ट गरौँ, किनभने डाइरेक्टरले मलाई 18,000 भन्नुभएको छ है। अब यो मैले फेरि तपाईँले भन्नु होला मन्त्रीले नै यस्तो विरोधाभासवाला कुरा गर्यो, होइन। अब सिचुएसनै विरोधाभास छ, फाइल जलेको अवस्था छ, होइन। अब कति हो, अब हामी कलेक्सन गर्दैछौँ, तपाईँलाई चाहिँ हामी राइट एन्सर चाहिँ बिस्तारै केही दिनमा दिनेछौँ। र दोस्रो कुरा के भनेको के हो भने यो सँगै रिलेटेड कुरा चाहिँ म अहिले कुन मान्छे कहाँ कुन स्ट्याटसमा छ त्यसको लागि पनि एउटा कार्यदल बनाएर डिजी साहेबलाई चाहिँ काम एउटा दिएको अवस्था छ। मतलब को मान्छे कुन अवस्थामा कुन देशमा के छ अवस्थामा छ त्यो पनि हामीसँग ट्र्याकिङ हुनु पर्यो। त्यो अनुसारले काम दिएको त्यसमा चाहिँ हामीले डिसिजन केही गरेका छैनौँ है।
अर्को भनेको एकदम मेरो कन्सर्नको विशेष भनेको अकुपेसनल हेल्थ र सेफ्टी हो, हैन। हामीले अस्ति चाहिँ एउटा त्यो पनि निकालेका थियौँ, नोटिस पनि निकालेका थियौँ कि हामीले एउटा स्ट्यान्डर्ड्स बनाएको छौँ हिटको, र हिटको चाहिँ अब मान्नु होला भनेर एकदम क्लियर छौँ। तिनवटा कुरा बनाएर छौँ हामीले, हिटको बनाएको छौँ, साउन्डको बनाएको छौँ, लाइटको बनाएको छौँ। हामी तिनटै स्ट्यान्डर्ड्सहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ इन्डस्ट्रीहरूले भन्ने कुरामा एकदम प्रतिबद्ध छौँ, हैन। अहिले हामी सबैजनालाई अपर्च्युनिटी दिएका हौँ केही समयको लागि, 15 दिन चाहिँ हामीले सबैजनालाई अपर्च्युनिटी दिएका छौँ। तपाईँहरू यदि गर्न सक्नु भएको छैन भने, अकुपेसनल सेफ्टीका मेजर्सहरू अपनाउन सक्नु भएको छैन भने आफ्नो इन्डस्ट्रीमा र आफ्नो वर्करहरूलाई त्यो ट्रेनिङ दिन सक्नु भएको छैन र त्यो पिपिई किटहरू पनि दिन सक्नु भएको छैन, सिकाउन सक्नु भएको छैन भने प्लिज 15 दिनमा सिकाउनुहोस्। हामी मोनिटरिङको लागि आउँदैछौँ है। तपाईँले म्याडमले एकदम राम्रो कुरा उठाउनु भएको थियो, मोनिटरिङ चाहिँ छैन, त्यो विभागको बारेमा हामी सुन्दैनौँ। त्यो विभागको एउटा मेजर काम भनेको मोनिटरिङ र इभ्यालुएसन हो है। हामी छिटै नै मोनिटरिङ र इभ्यालुएसन चाहिँ त्यो डाइरेक्सनमा जाँदैछौँ। हाम्रो डाइरेक्सन नै देश हो कि स्वदेश नै हो कि यो मन्त्रालयको त्यो मूल मन्त्रै के हो भने यो स्वदेशमै मर्यादित रूपमा, व्यवस्थित रूपमा, परिष्कृत रूपमा जनताले काम गर्न पाउनु पर्यो। त्यो बापत उसले चाहिँ जति उसको अधिकार हो त्यो अनुसारले पेमेन्ट पाउनु पर्यो। र इन्डस्ट्रीले पनि के गर्नु पर्यो भने एउटा राम्रो तरिकाले गुड इन्भाइरोमेन्टमा चाहिँ इन्डस्ट्री रन गर्नु पर्यो, हैन। श्रम शोषण गर्न पाइएन र उहाँहरूलाई पनि सरकारले चाहिँ प्रमोसन गर्नु पर्यो, या ट्याक्स सब्सिडीको हिसाबले होस् या जसरी गर्न सकिन्छ, किनभने देशमा चाहिँ इन्डस्ट्री ग्रोथ भएन भने देश ग्रोथ हुँदैन। त्यो कुरामा हाम्रोमा क्ल्यारिटी छ। अर्को भनेको उत्पादन र उद्यमशीलता प्रवर्धन गर्ने, त्यही अनुसारले हामीले चाहिँ काम स्टार्ट गरिसकेका छौँ। हामी जनकपुरबाट श्रम मेला चाहिँ र स्किल ट्रेनिङ चाहिँ सुरुवात गर्दैछौँ। तपाईँले छिटै यसको इन्फर्मेसन हामीहरूबाट पाउनुहुन्छ। सातै प्रदेशमा यही वर्ष गर्ने गरी, अब त्यो एकदम एम्बिसियस प्रोजेक्ट हो हाम्रो लागि। हामीले सक्दो कति मान्छेलाई गर्न सक्छौँ, हामी 5,000 देखि 10,000 मान्छेलाई स्किल त्यो अन्तर्गत दिने प्लान गरेका छौँ। अब कति सकिन्छ, हामीसँग रिसोर्स चाहिँ छैन। मन्त्रालयलाई मैले सबैलाई सोधेको थिएँ, पैसा छैन। त पैसा छैन भने के गर्ने त सिएसआर मोडलमा जाउँ। जुन चाहिँ सिएसआर कम्पनी, प्राइभेट कम्पनीहरू छन् जसको सिएसआरमा फन्ड छ, त्योसँग कोलाबोरेट गरेर हामी पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ यो स्किल चाहिँ बढाउँ। त्यो पनि हाम्रो एकदम कडा नियम छ है। काठमाडौँ महानगरपालिकामा 160 घन्टावाला ट्रेनिङ थियो सबैको डिफ्रेन्ट लेभल अनुसारले, हाम्रो 390 हो है घन्टा। त्यस कारणले 390 हामीले बनाएको जुन मापदण्ड छ त्यही अनुरूप हामी कसरी गर्न सक्छौँ भन्ने कुरामा हामी छलफल गरेर हामी चाहिँ त्यो व्यवस्थापनमा अगाडि बढेका छौँ। र अर्को भनेको हामी एकदम अब फेरि सबै साथीहरूले भन्ला 5वटा देशसँग हामी सम्झौता गर्न खोजिरहेछौँ, जुनमा 16वटासँग हामी कुरा गरिरहेछौँ, कम्युनिकेसनमा छौँ। अब छिटै तपाईँहरूले अब नेगोसिएसन भएर फाइनल भइसकेपछि तपाईँहरूलाई नाम पनि जानकारी गराउँला। र छिटै यो त यो सबै काम मैले जति भनिरहेको छु यो गर्न सकियोस् भन्ने चाहना हो कि 100 डेजमा है। अर्को भनेको तपाईँलाई के छ भने अरू कुराहरू नीतिगत सुधारहरू जुन यो मन्त्रालयमा गर्नुपर्ने हो है, त्यो नीतिगत सुधारहरू गरेर जनतालाई चाहिँ दुःख हुनु भएन, उहाँहरूलाई सजिलो हुनु पर्यो। जसरी हाम्रो प्रवक्ताज्यूले एकदम क्लियरली भन्नुभयो, मैले हरेक डिपार्टमेन्टलाई एउटा भिडियो बनाउन लागि बनाएको छु, जनतालाई थाहा हुनु पर्यो, ऊ सुसूचित हुनु पर्यो कि उसले गर्ने चाहिँ के हो। तपाईँले भन्नुभयो नि कम्प्लेन कहाँ गर्ने त्यो पनि थाहा छैन। कम्प्लेन गर्दा पनि मान्छेले यति पत्रकार जस्तो मान्छे ऊ कम्प्लेन गर्दा पनि फाइल गायब हुन्छ कि, त त्यो ट्र्याकिङ पनि त हुनु पर्यो कि। त हामी एउटा इन्टिग्रेटेड सफ्टवेयरको बारेमा परिकल्पना पनि गरिरहेछौँ, छ हामीसँग त्यो सफ्टवेयर, तर त्यसको पनि यदि अपग्रेडेड भर्जन केही हुन्छ भने त्यो अनुसारले पनि कुरा गरिरहेछौँ कि सबै सिस्टमलाई क्लब गर्ने, इन्टिग्रेट गर्ने, मेडिकल पनि त्यसैमा हैन, तपाईँको पासपोर्टको ट्र्याकिङ पनि त्यहीमा, भिसाको ट्र्याकिङ पनि त्यही हो, तपाईँको डिपार्चरको कुरा पनि त्यही, ट्रेनिङ पनि त्यही, सबै कुरा कहाँ क्लब गरेर यो जति सिन्डिकेटहरू छन् त्यसलाई अनलाइन डिजिटली ट्रान्सप्यारेन्ट कसरी बनाउन सकिन्छ है, त्यो कुरामा हामी अगाडि बढेका छौँ, सोधखोज गरिरहेछौँ। किनभने सफ्टवेयर बनाउन त्यसलाई बनाउन टाइम चाहिँ लाग्छ होइन, त्यो पनि हामी सजग छौँ। त्यस कारणले यति के हो भने तपाईँहरू सबैजनालाई मैले के रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरूले दिएका अमूल्य होइन, सबभन्दा पहिले अमूल्य चाहिँ सुझावहरू चाहिँ हामीले ग्रहण गरेका छौँ। त्यसको लागि हामीहरू तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यति विश्वास दिलाउन चाहन्छौँ कि यो सरकार चाहिँ एउटा म्यान्डेट लिएर जनताको आवाज बनेर आएको छ र त्यो कुरामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय चाहिँ पछि हट्दैन। धन्यवाद।